साथीहरू, हालसालै मैले के थाहा पाएँ भने गोमा तामाङ अथवा सरिन तामाङ, सायद उहाँको पुरा नाम सरिन छ्युङवा तामाङ हो। उहाँले केही लेख्नुभएको छ उहाँको सायद वाल के अरे फेसबुकमा, मलाई थाहा छैन सायद किन भन्यो भने हर्कजीको मैले पोस्ट पढेँ, हर्कजीको एकाउन्टमा, त्यहाँबाट मलाई थाहा भएको हो यो, अन्यत्र कहीँ मैले हेरेको छुइनँ। त्यसैको आधारमा यो म भिडियो बनाउँदैछु। यदि गोमा तामाङ अथवा सरिन तामाङले यसो भन्नुभएको हो कि नगरपालिकाका कर्मचारीको नाममा बस पार्कमा थुप्रै जग्गाहरू छन् भनेर उहाँले भन्न खोज्नुभएको हो र त्यो कुरा नाजायज हो, गलत हो, गलत तरिकाले राखिएको छ त्यो जग्गा भन्ने हो भने त्यसको आधारमा रहेर म यहाँ आफ्नो केही कुरा भन्न चाहन्छु। त्यो कुरा के भने सरिनजीले अथवा गोमा तामाङ हैन, उहाँले जे भन्ने हुन्छ उहाँले भनेको कुरा 100% सही हो भन्ने कुरालाई मध्यनजर गरेर त्यसलाई मानेर हो होइन मलाई थाहा छैन, तर एकछिनलाई दुईटा पाटो हुन्छ कि एउटा कुरा सही हो, अर्को कुरा गलत हो। अब म दुईटै पक्षको कुराकानी गर्दैछु। एउटा पक्ष गोमा तामाङ अथवा सरिन तामाङले भनेको कुरा सही हो, एकछिनलाई मानिलिउँ त्यो सही हो ल, किनकि तपाईँ हामी जनता हौँ, हामीहरूलाई सबै कुरा थाहा हुँदैन, राजनीतिक दाउपेच कता कता के के हुन्छन् भन्ने कुरा हामीहरूलाई थाहा हुँदैन। हामीहरूलाई थाहा हुने भनेको विभिन्न पत्र पत्रिकाले के के लेखेका हुन्छन्, के के देखाएका हुन्छन्, अथवा चाहिँ सरिन तामाङ, हर्कजी या अरू कसैले फेसबुक स्ट्याटस या अरू कुनै पनि तरिकाले के के भन्नुहुन्छ, के के देखाउनुहुन्छ, हामीले त्यहीँबाट त्यही कुरा बुझ्ने हो। अब एकछिनलाई मानिलिउँ, फेरि पनि म दोहोऱ्याएर भन्छु, सरिन अथवा गोमा तामाङले भनेको कुरा 100% सही हो भन्ने बित्तिकै प्रश्न खडा हुन्छ कि प्रश्न के खडा हुन्छ भने त्यो जुन कर्मचारी हो त्यो चाहिँ हर्कजी नगरपालिकाको चाहिँ उपमहानगरपालिकाको प्रमुख, नगर प्रमुख भइसकेपछिको कर्मचारी हो अथवा त्योभन्दा पहिलाकै कर्मचारी हो। यदि त्यो कर्मचारी हर्कजी नगर प्रमुख हुनुभन्दा पहिलाकै कर्मचारी हो भने कहिलेदेखिको त्यो कर्मचारी हो भन्ने अर्को प्रश्न उठ्छ। कति पुरानो कर्मचारी हो कि? किनकि वडा अध्यक्ष, नगर प्रमुख, उपप्रमुखहरू 5 वर्ष हुन्छन्, तर कर्मचारीहरू लामो समयको लागि हुन्छन् कि। र मानिलिउँ गोमा तामाङ वा सरिन तामाङले भनेको कुरा 100% सही हो र कर्मचारीको नाममा बस पार्कमा जग्गा छ भन्ने मान्ने हो भने त्यो कर्मचारी कुन कालको हो के, कुन बेलाको हो? यदि धेरै पुरानो हो भने, किनकि मैले सुने अनुसारले बस पार्कको कुरा 2062-63 देखि नै कुरा सुरु भएको थियो। त्यहाँबाट माओवादी कता कता के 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 भएर त्यो चाहिँ लम्बियो, अनि 71-72बाट बल्ल अलिक राम्रोसँग सुरु भयो। मन्जु भण्डारीले त्यसलाई बिस्तारै बिस्तारै अगाडि बढाउन थाल्नुभयो भन्ने कुरा मैले सुनेको छु। त्यति कुरा मैले बुझेको छु। अब मेरो बुझाइ कतिको सही हो गल्ती हो तपाईँहरूलाई थाहा छ। अब म के भन्दैछु भने त्यो कर्मचारी यदि हामी के मान्दैछौँ भने त्यो सरिनले अथवा गोमा तामाङले भनेको कुरा सही हो भन्ने कुरा हामी मानेर अगाडि बढ्दैछौँ। त्यस अवस्थामा त्यो कर्मचारी यदि त्यो कहिलेको कर्मचारी हो कि, यदि पुरानो हो भने यहाँभन्दा पहिलाका तिलक बहादुर राई, मनोज मेयाङ्बो, मन्जु भण्डारी या अरू पनि कुनै पनि वडा अध्यक्ष, उपप्रमुख या नगर प्रमुखहरूले के हेरेर बस्दै हुन्थ्यो? उहाँहरूले यो कुरा किन बेलैमा पत्ता लगाउन सक्नु भएन? कि पत्ता लागेको थियो र उहाँहरूको मिलोमतोमै यो काम भएको थियो? के हो? बस पार्क हर्कजी आएपछि सुरु भएको कुरा होइन, लामो इतिहास छ धरानको बस पार्कको, होइन।
त्यो कर्मचारी कुन बेलाको हो, हैन? र यदि वास्तवमै सही हो भने निश्चित रूपमा यो 7 वर्ष 9 वर्ष कति वर्ष भइसक्यो, उसले त्यस्तो केही गरेको थियो भने हर्कजी आउनुभन्दा अगावै त्यो कर्मचारीहरूले कता कता के के छिद्र थिए, उसलाई समात्न सकिने, उसलाई पक्र्न सकिने के के छिद्र थिए, उसले टालिसक्यो होला, उसले लुकाइसक्यो होला। के थाहा त्यो लुकाउनुमा, त्यो टाल्नुमा पुराना नगर प्रमुख, उपप्रमुख या अरू कसैको त्यहाँ संलग्नता छ कि के थाहा, हुन सक्छ, एकदम हुन सक्छ, हैन? त्यो टालिसक्यो कि त्यो कारणले गर्दाखेरि हर्कजीले थाहा नपाउनु भएको हो कि अझैसम्म पनि। र त्यस्तो केही हो भने यदि उहाँले भन्ने हुन्छ, गोमा अथवा सरेन तामाङले त्यस्तो छ भनेर भन्ने हुन्छ, केही न केही सत्यताको आधारमै उहाँले सायद भन्ने हुन्छ। हो भने हर्कजीले ठाडठाडै भन्ने हुन्छ, ल के हो, ल्याउनु पर्यो सबुत प्रमाण, म कारवाही गर्छु उहाँले भन्ने हुनुहुन्छ, भन्ने हुन्छ। किनकि अब गोमाजीले अथवा सरेनजीले यो कुरा ल्याएको हुनाले उहाँले पुष्टि गर्न सक्नु पर्यो यस्तो छ भनेर। र हर्कजीले सार्वजनिक रूपमा नै त्यसको चाहिँ बाचा गर्नुभएको छ, म कारवाही गर्छु भनेर, उहाँले निश्चित रूपमा कारवाही गर्नुहुन्छ। कार्यवाही गर्नु भएन भने अनि हामीले केही बोल्न सक्छौँ, होइन भने हामी बोल्न सक्दैनौँ, कसैले पनि बोल्न सक्दैन, हामी भन्नाले कसैले पनि। त्यसरी हेर्नु पर्यो। एउटा कुरा चाहिँ म यो हो, म चाहिँ त्यसरी बुझ्छु, होइन? त्यो कर्मचारी कहिलेदेखिको कर्मचारी हो, यदि उसले साँच्चैकै उसले त्यो काम गरेको हो भने कुन कालको हो, होइन? यी सबै कुरामा राम्ररी खोजबिन गर्नुपर्छ। र मानिलिउँ एकछिनलाई र त्यो कर्मचारी हर्कजीको पालाको नयाँ नियुक्ति हो र सरिन अथवा गोमा तामाङले भने जस्तै सत्य कुरा हो भने पनि त्यहाँ के कुरा बाँकी रहन्छ भने कुनै पनि कुरा चाहे राम्रो होस्, विशेष गरी नराम्रो, जहाँ चाहिँ गलत नियत त्यहाँ समावेश भएको हुन्छ कि त्यो गलत नियत समावेश भएर गरिएको कामहरू तुरन्त पत्ता लाग्दैन, कहिले पनि, कहिले पनि पत्ता लाग्दैन। कुनै पनि मान्छे होस्, कुनै पनि ठाउँ होस्, कुनै पनि देश होस्, कहीँ पनि होस्, तुरुन्तै पत्ता लाग्ने सम्भावना अत्यन्त क्षीण हुन्छ, समय लाग्छ। र पत्ता लागेपछि त्यसपछि त्यसको हाकिमले त्यहाँको चाहिँ शासनहरू, त्यहाँको चाहिँ राम्रो नराम्रो व्यक्तिहरू सबै हेर्ने जुन प्रमुख व्यक्ति हुन्छ उसले कार्यवाही गर्यो कि गरेन भने त्यसपछि मात्रै भनिने कुरा हो, त्यहाँभन्दा अगाडि भन्न मिल्दैन, होइन? एकछिनलाई मानिलिउँ सरिन अथवा गोमा तामाङले भनेको कुरा सही हो र त्यो कर्मचारी पुरानो भएर हर्कजीले नियुक्ति गरेको कर्मचारी हो भने पनि पत्ता लाग्न समय लाग्छ, पत्ता लागेन होला कुनै कारणले, किनकि चोरले सकेसम्म आफ्नो चोरी लुकाउने प्रयास त हर सम्भव तरिकाले गर्छ कि, हर सम्भव तरिकाले उसले गर्यो होला र अहिलेसम्म पत्ता लागेको छैन होला। ठिक छ, सरेनजीलाई अथवा गोमा तामाङलाई कुनै कारणले थाहा लाग्यो, ल्याएर दिनु पर्यो, सबुत प्रमाण दिनु पर्यो, यो यस्तो यस्तो भन्नु पर्यो भनेपछि पनि र त्यो कुरा प्रमाणित भएपछि पनि हर्कजीले त्यसमा कुनै कार्यवाही गर्नु भएन भने अनि चाहिँ बोल्न मिल्यो, होइन भने बोल्न मिल्दैन। यो भयो के को आधारमा भनेपछि सरिन अथवा गोमा तामाङले भनेको कुरा 100% सही हो भन्ने आधारमा गरिएको विश्लेषण हो है, म त्यसरी भन्दैछु। अब केही गरी होइन भने होइन भने होइन, सिद्धियो, त्यो लामो सोच्नु भने कामै केही छैन। होइन भने सरिन अथवा गोमा तामाङले एकदमै व्यक्तिगत रिसिबीको कारणले यो गर्दै हुन्छ, होइन? हुनसक्छ रविजी र उहाँको पार्टीले नै यसरी बोल्न उहाँलाई छुट दिएको हुनसक्छ, होइन भने निरन्तर सरिन अथवा गोमा तामाङले यस्ता कुराहरू ल्याउनु पर्ने कारण के हो र त्यस कुरामा किन रोकथाम भइरहेको छैन, किन नियन्त्रण भइरहेको छैन रविजी अथवा उहाँको पार्टी रास्वपाको तर्फबाट, होइन? नियन्त्रण नहुनुको मतलबै के लाग्छ भने उहाँहरूले पनि छुट दिएको छ। अब म चाहिँ के बोल्न सक्दिनँ, सरिन तपाईँ के के बोल्न सक्नुहुन्छ बोल्नुहोस्, तपाईँलाई छुट दिएको छ भनेर रविजी वा रास्वपाको पार्टीले उहाँलाई त्यो छुट दिएको हुनसक्छ, होइन? र त्यो आधारमा सरेनजीले यस्ता फाल्तु फाल्तु कुराकानी गरेको हुनसक्छ। त्यो पनि ठिक छ। हेर्नुहोस्, तपाईँ हामी समर्थक शुभचिन्तक जसले चाहिँ हर्कजीको कामलाई मन पराउँछौँ, जो हामीहरू प्रशंसक हौँ, होइन, त्यो पनि वास्तवमै ठिक छ कि। किन भन्नुहुन्छ भने सरिन जस्ता व्यक्तित्वहरूले यस्ता कुरा निरन्तर रूपमा ल्याएर आफूलाई आफैले नाङ्गो पार्दै हुन्छ कि के हो रा स्व पा, के हो रविजी, उहाँको पार्टीमा उहाँको व्यक्तिले कस्तो किसिमको काम गर्दै हुनुहुन्छ नेपाल बनाउनुको लागि। हेर्नुहोस् है, नेपाल बनाउनुको लागि कस्तो किसिमको उहाँले काम गर्दै हुनुहुन्छ भन्ने कुरा यो एउटा उदाहरण हो, राम्रो उदाहरण हो। र यो उदाहरणबाट के बुझ्ने, यस्ता व्यक्तिबाट यस्तो पार्टीबाट देश बन्छ त होइन? मैले के भने दुईटा कुरा भने, एउटा सरिन अथवा गोमा तामाङले भनेको कुरा 100% सही हो भन्ने आधारमा एउटा विश्लेषण गरेँ, अर्को त्यो पुरा गलत हो भन्ने कि आधारमा मैले अर्को विश्लेषण गरेँ। यो दुईटै विश्लेषण मैले तपाईँहरूको माझ राखेँ। तपाईँहरू कस्तो लाग्छ? मलाई त हेर्नुहोस् यहाँ त्यही नै लाग्छ। म यहाँ निरन्तर म त्यो व्यक्ति हो जो कुनै पनि दिन नबिराइकन यदि कुनै भिडियोहरू, यदि कुनै समाचार हेर्छु भने हर्कजी र धरानसँग सम्बन्धित मात्र हेर्छु, अरू कुनै पनि हेर्दिनँ। धरान र हर्कजीको समाचार बाहेक त्यो हेरिसकेपछि केही पनि बाँकी रहेन भने मात्रै म अरू कुनै समाचार हेर्छु। अहिलेको बाढीकै कुरा गर्ने भने बाढीको पनि पछि चाहिँ हेर्छु कि समाचार, त्यहाँभन्दा पहिला हेर्दिनँ। पहिला मैले हेर्ने मेरो प्राथमिकता पहिलो समाचार मैले हेर्ने भनेको हर्कजी र धरानको बारेमा मैले हेर्छु। अनि त्यो समाचार हेरिसकेपछि मात्रै म अघाएँ, अरू केही पनि हेर्ने बाँकी रहेन। मलाई अरू केही कुरा पनि हेर्न मन लाग्यो भने अनि मात्रै मैले अरू कुनै समाचार हेर्छु। जतिसुकै एकदम नै भयङ्कर भयानक घटना घटेको होस्, जतिसुकै ठुलो समाचार होस्, जतिसुकै ठुलो समाचार होस्, हर्कजी र धरानको समाचार पहिलो नम्बरमा नहेरिकन मैले अर्को समाचार हेर्दिनँ। त्यस कारणले म साथीहरू असाध्यै आधिकारिक व्यक्ति हो, असाध्यै नै आधिकारिक। मैले यतिकै बोलेको हुन्न। र पछिल्लोपल्ट सरिन अथवा गोमा तामाङले जे बोल्नुभयो त्यो कुरा ठिक छ, उहाँले राम्रै गर्नुभयो, मलाई गलत गर्नुभयो भन्दिनँ। यस्ता कुराहरूले गर्दाखेरि धेरै कुरा बाहिर आउँछ कि त उहाँले आफूले आफैले नङ्ग्याउनुहुन्छ र आफ्नो पार्टीलाई पनि नङ्ग्याउनुहुन्छ कि त्यहाँभन्दा पहिलाका के व्यथिति भएको थिए पुरानो व्यक्तिहरूको चाहिँ कुराहरू उहाँ नङ्ग्याउने हुन्छ कि हर्कजी बिचमा हुन्छ, भर्खर 2-2.5 वर्ष मात्रै भयो। यो 2.5 वर्षको बिचमा कुनै कर्मचारी हर्कजीले नियुक्ति गरेको हो र त्यो व्यक्तिले गरेको हो भने मात्रै हर्कजीमाथि औँलो उठाउन मिल्छ, होइन भने मिल्दैन। म चाहिँ अब यसरी बुझ्छु यी सब कुराहरूलाई। यिनै कुरा यहाँ तपाईँहरूमाझ मैले राखेँ, तपाईँहरूलाई कस्तो लाग्छ होइन? हवस् त, यति मैले भन्न सकेँ। कसैलाई कुनै किसिमको मेरो तर्फबाट चाहिँ कुनै दबाब छैन, कुनै अनुरोध छैन, कुनै आग्रह छैन। तपाईँले कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, यो गर्नुहोस्, ऊ गर्नुहोस् भन्ने केही पनि छैन। तपाईँ आफै सबैजना विवेकशील हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, के गर्नुपर्ने के नगर्नुपर्ने तपाईँलाई थाहा छ। मैले आफ्नो मेरो विचार राखेँ। म यहाँ अमेरिका भर्जिनियाबाट, म 63 वर्षको एकदम लक्का जवान, बुढो होइन है, बुढो म होइन, लक्का जवान, 63 वर्ष। र म जे बोल्दैछु आधिकारिक रूपमा सबै कुरा हेरेर राम्ररी बुझेर बोल्दैछु, यत्तिकै म बोलिरहेको छैन। हवस् ल, नमस्कार।